गुरुदेव नमस्कार।
नमस्कार, नमस्कार, सम्पूर्णमा नमस्कार। म स्वामी श्री पुष्प उपस्थित भइसकेको छु र हामी अनलाइन मेडिटेसन वर्कसपको आज पाँचौँ दिनमा छौँ। केही जिज्ञासा छ भने राख्नुहोला, त्यसपछि हामी क्लास गर्छौँ। हामीले आजसम्म पढेका अनि गरेका कुराहरूमा केही जिज्ञासा छन्? शरीर निकै फुर्तिलो, टाउको अनि झमझम भएको अनुभूति। झमझम आनन्दको अनुभूति हो कि पीडादायी हो त? आनन्दको झमझम भयो भने त गजब भइहाल्यो। अब अलिअलि दुखाइ पिराइ भयो भने पनि हुनसक्छ, केही छैन। रूपान्तरणको यात्रामा हुन्छ, शरीर झमझम हुन्छ, टाउको झमझम हुन्छ, हुन्छ। त्यो बिहानको चक्रको मेडिटेसन त तपाईँले राम्रोसँग गर्नुभयो भने त्यो आफैमा पूर्ण छ, त्यो चाहिँ पर्फेक्ट छ। त्यो 30 मिनट फिजिकल एक्टिभिटिज गरेर अनि त्यो 1 घन्टाको प्याकेज गर्नुभयो भने त्यो कम्प्लिट हो त्यो आफैमा।
ओके।
गुरु, त्यो चक्र अलिकति तलमाथि बिग्रे, इष्ट बिग्रियो कि समस्या पर्छै पर्दैन, नेगेटिभमा जान्छ जाँदैन भनेर मेरो क्वेसन गुरु। कहिलेकाहीँ जानेर नजानेर गल्ती हुन्छ नि, त्यसले कति फरक पर्छ?
होइन, गल्ती त जीवनभरि हामीले गरिराखेकै छौँ नि त।
हजुर हजुर हजुर।
फरक त जीवनमा परिरहेकै छ, यत्रो दुःख छ, कष्ट छ, फरक परिरहेकै छ। तर अब हामीले त्यसलाई सुधार्ने यात्रामा जाँदाखेरि परेका अलिअलि फरकलाई ठुलो मान्नु भएन कि।
त्यो भने अलिअलि गल्ती। ए ए ए हजुर।
हाम्रो जीवन यसै पनि त के चाहिँ गतिलो छ र, फरक त परिरहेकै छ नि त।
बुझेँ।
त्यही सबै बिग्रिएर त यत्रो दुःख भइरहेको हो।
गुरु, कुण्डलिनी
अब सपार्ने यात्रामा अलिअलि बिग्रिए पनि केही फरक पर्दैन।
ठिक हो। गुरु, त्यो कुण्डलिनी त्यो सद्गुरुको मैले यसो हेरेँ, साह्रै त्यो एकदम डेन्जर हुन्छ, तलमाथि गऱ्यो भने त्यो त अलिकति धेरै नका गाह्रो हुन्छ, त्यो त पुरै भनेर यस्तो अलिकति दिया हुन्छ, कस्तो के हो भने अलिकति मैले नबुझेको कुण्डलिनीको। मैले बिहान पनि सोधेको थिएँ, अलिकति यो के होला गुरु यो?
अनि हामीले गरेका जुन कुण्डलिनीका अभ्यास छन् त्यो त्यत्रो खतरनाक अभ्यास होइन क्या। यो भनेको योगीहरूले चाहिँ कमन अभ्यासकै लागि पब्लिक गरिएका साधनाहरू चाहिँ हामी गर्दैछौँ, बुझ्नुभयो नि? हामीले गरेका आसन, प्राणायाम, मेडिटेसनहरू चाहिँ त्यो कुनै कुनै गुप्त साधना होइन, कुनै हुन्छ नि त्यस्तो विशेष अभ्यास हामीले गरिराखेका छैनौँ।
हजुर। त्यस्तो पनि हुन्छ त्यो गोप्य योगीहरूको छुट्टै पनि हुन्छ।
त्यस्तो नि हुन्छ नि, तन्त्रमा अनेक चिजहरू हुन्छ, मान्छे मर्छन् पनि, पागल पनि हुन्छन्।
ए, त्यो छुट्टै खालको विधा पर्यो। तान्त्रिक।
त्यो अलग्गै विधा हो। हामीले गरेका अभ्यास जति पनि पब्लिक टेक्निकहरू छन् ती कुनै टेक्निकमा पनि तपाईँलाई त केही असर हुँदैन।
ए
एक त ह्वात्तै त कुन के भन्छ, ताल फुटेर बाढी आए जस्तो तपाईँको कुण्डलिनी फुटेर आउने पनि होइन।
ए ए ए, हजुर हजुर, ओके। ए त्यस्तो।
त्यो भएको हुनाले चाहिँ डराउनु पर्दैन। हामीले प्राणायाम गरिरहेका छौँ, हामीले सास त फेरिरहेकै हो, त्यसैले अलिक छिटो फेरेको न हो, होइन र?
हुन्छ गुरु, धन्यवाद गुरु, thank you.
त्यही भएर डराउनु पर्दैन। कुण्डलिनीको साधना तपाईँ कुण्डलिनीको जबसम्म सवाल छ नि, कुण्डलिनी भनेर नगरिकन गरिने ध्यानमा पनि तपाईँको एउटा तयारी पुगेपछि तपाईँको कुण्डलिनी चाहिँ जाग्छ। त्यही भएर कुण्डलिनीबाट बच्न कसरी बच्नुहुन्छ तपाईँ? विपासनै मेडिटेसन गरिराख्नु भयो भने पनि जब तपाईँको शरीर, तपाईँको चाहिँ सूक्ष्म शरीर तयार हुन्छ त्यो शक्तिलाई झेल्ने हुनको लागि, त्यति बेला पनि तपाईँको कुण्डलिनी चाहिँ जाग्छ।
ए ए
र त्यति बेला पनि जुन हुनुपर्ने असर हुन्छ, बरु कुण्डलिनी साधनालाई झेल्ने अभ्यास गरिरहेको हो हामीले चाहिँ। जुन हामीले शारीरिक अभ्यास गर्छौँ, प्राणायाम गर्छौँ नि, हो यो भनेको चाहिँ खासमा कुण्डलिनी जगाउने भन्दा पनि ज्यादा चाहिँ कुण्डलिनी झेल्ने साधना हो।
ए
कुण्डलिनी जागिहालेमा त्यसमा हामी कसरी तयार हुने त, हो त्यो चाहिँ साधना हो यो।
किन कुण्डली जाग्नु त राम्रो होइन र गुरु, फेरि झेल्नु भने?
जाग्नु त राम्रो हो। जस्तो तपाईँको घरमा चाहिँ 10 भोल्टेजको बल्ब छ, त्यसमा चाहिँ 100 भोल्टेजको बल्ब आयो भने के हुन्छ?
अब 100 भोल्टेजको बल्ब आउनु, विद्युत आउनु राम्रो त हो, तर त्यसलाई थाम्न नसकेर बल्ब चाहिँ पड्किन्छ नि त।
ए।
खतरा भनेकै त्यही हो, अरू केही होइन। खतरा भनेको ऊर्जाको लोभ गर्दै, सिद्धि पाउने लोभ गर्दै, अनेक आफ्नो तयारी नपुगिकनै लोभ गर्दै अनेक साधना गर्दाखेरि अनि जब त्यो यदि झागिदियो भने अनि तपाईँ झेल्नको लागि तपाईँको फिजिकल बडी र सूक्ष्म शरीर, यो दुइटै शरीर तयार छैन भने अब तयार नभएपछि त्यो चाहिँ जल्छ, त्यो नष्ट हुन्छ।
ए।
र नष्ट भए पनि डराउनु पर्दैन, किनकि आत्मा मर्दैन।
यो त मेन्टेन
यो शरीर त यसै पनि के त एक्सिडेन्ट भएर नि मर्न सक्छ, यसै पनि मर्न सक्छ।
यो त मेन्टेन गर्दै जाने कुरा हो गुरु। मेन्टेन
बरु तपाईँले आध्यात्मिक यात्रामा ज्यान गयो भने लौ न त मैले परमात्माको प्राप्तिका लागि नै ज्यान गुमाएँ भनेर एउटा मजा त आउँछ।
एउटा मेन्टेन गर्दै जाने कुरा आयो लाइफमा, होइन गुरु?
हो, त्यही भएर कुण्डलिनी जगाउने पनि त्यस पछाडि कुण्डलिनीको लागि हाम्रो शरीर र हाम्रो मन यो दुइटै चाहिँ त्यसलाई थाम्न तयार हुनु पर्यो र हठ योगाको पद्धति भनेको त्यसलाई थाम्ने अभ्यास हो
धन्यवाद। हुन्छ गुरु, thank you, धन्यवाद गुरु।
है। हठ योगा चाहिँ यहाँ दुईवटा विशेष साधना पद्धति हुन्छ, राजयोगा र हठ योगा।
हस्।
अब राजयोगामा सिधै मेडिटेसनका कुराहरू हुन्छ र यदि सिधै मेडिटेसनको प्रक्रिया गरेर जाने व्यक्तिहरूले भित्रका सबै एक्सपिरियन्स त गर्दै जान्छ, तर उनीहरू चाहिँ धेरै बाँच्ने सम्भावना कम हुन्छ। यो कुरालाई नोट गर्नुहोला।
हजुर।
आध्यात्मिक व्यक्तिहरू चाहिँ झन् एकदमै खतरनाक रोग लागेर मरेको देखिन्छ नि अल्प आयुमै, होइन?
ए।
जस्तै विवेकानन्द अल्प आयुमै मरे, होइन? रामकृष्ण परमहंस पनि घाँटीको क्यान्सर भएर मरे, शङ्कराचार्य पनि 30-35 वर्षकै उमेरमा मरे, होइन? जति इभन ओशो
त्यो के कारण भन्नु गुरु?
पनि 60 नपुगिकन छोडेर जानु पर्यो। आध्यात्मिक व्यक्तिहरू जसले हजुर,
त्यो कारण के गुरु, के भन्नु? अँ, ए हजुर, आध्यात्मिक व्यक्तिहरू यसरी जान्छन्।
हठ योगा नगरिकन मेडिटेसन मात्रै गरेर जाने व्यक्तिहरू चाहिँ उनीहरूको शरीर चाहिँ झन् छिटो क्षीण हुन्छ कि यो तालमेल मिलाउन नसकेर। अब यसलाई मैले भनेको कुरालाई तपाईँले फेरि कम्प्लिट बुझ्नु भएन भने अर्को मिसअन्डरस्ट्यान्डिङ पनि फेरि भइदिएला। तर खास कुरा त के हो भने तपाईँले ऊर्जामा काम नगरिकन चाहिँ तपाईँले भित्र मात्रै काम गर्नुभयो भने, भनौँ न शरीर र सूक्ष्म शरीरलाई चाहिँ मजबुत बनाउनलाई काम नगरिकन तपाईँले भित्रको आयाममा मात्रै काम गर्नुभयो भने चाहिँ आध्यात्मिक व्यक्ति चाहिँ झन् छिटो मर्ने, धेरै रोग लाग्ने सम्भावना हुन्छ कि। अनि त्यो भएको हुनाले हठ योगा विशेष गरेर शारीरिक अभ्यास योगको र प्राणायाम हो, यो दुईटा अभ्यास चाहिँ हो ती सबै चिजहरूलाई झेल्नको लागि शरीरलाई पनि एकदमै पावरफुल बनाउँदै लैजाने प्रक्रिया हुन् क्या। हाम्रो फिजिकल बडी र अर्को सटल बडी, इनर्जी बडी, यो दुइटै कुरालाई चाहिँ पावरफुल बनाउँदै लैजाने प्रोसेस हो। अनि त्यो भनेको चाहिँ हाम्रो ऊर्जालाई थेग्ने बनाएको हो खासमा। र हाम्रो शरीरले जति ऊर्जा थेग्न सक्छ त्यति नै बराबरको ऊर्जा हामीले प्राप्त गर्छौँ हो। यो प्रिन्सिपलबाट चाहिँ यो मेथडले काम गर्छ कि। यसमा ऊर्जा जगाउनको लागि फोर्स गर्ने भन्दा पनि हाम्रो शरीरलाई चाहिँ, हाम्रो शरीर र मनको पात्रतालाई चाहिँ हामी बढाउनको लागि अभ्यास गर्छौँ। र यो प्रकृतिको नियम छ कि हामीसँग जति क्यापेसिटी छ त्यो बराबरको हामीले पाउँछौँ। प्रकृतिले हामीलाई दिन्छ, परमात्माले हामीलाई दिनुहुन्छ। त्यो भएको हुनाले हामीले गरेको अभ्यासहरूमा डराउनु पर्दैन। त्यसमा हामीले त्यति मात्रै ऊर्जा प्राप्त गर्छौँ जति हामी तयार छौँ।
गुरु, मैले एउटा क्वेसन सोधेँ। अनि कहिलेकाहीँ नेगेटिभ थिङ्किङ ट्याक्क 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 नचाहँदा प्याट्ट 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 त्यो आउने कारण के हो? यसले रोक्न पनि चक्रले हेल्प गर्छ कि कहिले के नसोच्ने भन्दा पनि प्याट्ट प्याट्ट आइरहन्छ नि, त्यो के कारण होला भनेर।
अब हिजो मैले विचारमै कुरा गरेको थिएँ।
हजुर हजुर।
होइन? अनि विचार शुद्धि र अशुद्ध विचारका केन्द्रहरूको विषयमा मैले हिजो कुरा गरेको थिएँ। त्यसमा तपाईँले ठिकसँग बुझ्नुभयो र मनन गरेर त्यसलाई पालना गर्नुभयो भने त्यसले तपाईँलाई काम गर्नेछ है त।
सत्यम शिवम सुन्दरमको कुरा आयो होइन?
तपाईँले चाहिँ सत्यम त्यो अशुद्ध विचारको केन्द्र हटाएर सत्यम शिवम सुन्दरमलाई चाहिँ जीवनको केन्द्र बनाउनु भयो र भने र त्यसलाई त्यो तपाईँकोमा पालना भइसके पछाडि तपाईँबाट नेगेटिभ विचार बल्ल पूर्णतया बिदा हुन्छ, त्योभन्दा अगाडि चाहिँ हुँदैन।
ए हस्, thank you.
र अब अरू मित्रहरूको केही कुरा चाहिँ खालि कुण्डलिनी कुण्डलिनी भनेर नभनौँ न, त्यो झन् शक्ति, त्यो झन् पावर सिकर भयो क्या। हिजो मैले शक्तिको खोजी पनि अशुद्ध विचार हो भनेको थिएँ। अब हामी संसारको शक्ति छोडेर आध्यात्मिक शक्तिको पनि लोभी नहौँ। अध्यात्ममा आउने भनेको हामी शक्ति आर्जन गर्नलाई होइन, अध्यात्ममा भनेको हामी सत्यलाई जान्न, आफैलाई जान्न, सत्यलाई नै आधार मानेर आउनुपर्छ हामी यहाँ पनि। सत्यम शिवम सुन्दरम। ऊर्जा त हामीलाई त्यो सबै चिज गर्नको लागि पनि ऊर्जा चाहिने भएकोले ऊर्जा यहाँ अध्यात्ममा पनि शक्ति भनेको हामीले एज अ मिडियम नै उपयोग गर्ने हो।
सही कुरा।
जुन ध्यान गर्दै आएको झमझमीपनले उच्च रक्तचाप हुने डर त उच्च रक्तचाप भएको व्यक्तिहरूले चाहिँ श्वासको अभ्यास त्यति गहिरो छिट के अरे फास्ट नगर्ने। हार्टको प्रब्लम र उच्च रक्तचाप हुने मित्रहरूले श्वासको अभ्यास चाहिँ बिस्तारै गर्ने। तर अहिले चाहिँ रक्तचाप ठिक छ तर बढ्ला कि भन्ने पिर चाहिँ खासै नगरे हुन्छ। अलरेडी बढेको छ भने चाहिँ बिस्तारै गर्ने, तर ठिकठाकै छ भने चाहिँ बढ्ला भन्ने पिर गर्नु पर्दैन, अलिअलि बढे पनि त्यो ठिक ठाउँमा आइहाल्छ। तर श्वासका छिटो छिटो गरिने अभ्यासले चाहिँ उच्च रक्तचापमा ख्याल गर्नुपर्छ। मैले त्यो सुरुदेखि नै भनेको छु श्वासको अभ्यासहरू गर्दाखेरि। र त्यस्ता विशेष समस्या छ भने मलाई भन्नु पनि भनेको थिएँ मैले। र अब हामी 20 जना भयौँ, अरू मित्रहरू आउने क्रममा।
गुरु, एउटा सोधिहालेँ।
हजुर। हजुर भन्नु त।
जुन यो हामी योग अभ्यास गर्दाखेरि अब अहिलेको साधनामा पनि योभन्दा अगाडि पनि मैले अब गर्नु चाहिँ गर्थेँ, गर्दाखेरि टाउको चाहिँ गरिसकेपछि झुम्म हुन्थ्यो करिब करिब 1-1.5 घन्टा होइन। अब त्यसपछि दिउँसोभरि नियमित काम भएपछि कम हुन्छ फेरि होइन। त्यसले त हाम्रो स्नायुहरूमा नसाहरूमा कुनै इफेक्ट गर्छ कि गर्दैन गुरु यो?
त्यही त, अब शारीरिक अभ्यास नगरिकन श्वासका अभ्यास गर्नुहुन्थ्यो कि शारीरिक अभ्यास, श्वासको अनि मौन सबै मिलाएर गर्नुहुन्थ्यो?
होइन, मैले त अब योग अभ्यास गर्यो, त्यसपछि प्राणायाम गर्यो, त्यसपछि ध्यान हो, त्यति नै हो मैले गर्ने त।
त्यही त, शारीरिक शरीरको पनि अभ्यास गर्ने, श्वासको पनि अभ्यास गर्ने, अनि त्यस पछाडि मौनको पनि अभ्यासलाई ब्यालेन्स गर्नुभएको छ भने अलिअलि टाउको झम्म गर्छ नै। अनि टाउको झम्म गर्ने भनेको त्यो भस्त्रिकाले पनि गर्छ। प्रेसर अलरेडी हाई छ भने पनि तपाईँलाई अझ असर गर्ला होइन। अन्यथा सबै कुरा ठिकठाक भइकन पनि अलिअलि झम्म गर्छ भने त्यसमा खासै वास्ता नगर्ने।
मलाई
अनि ध्यान
अनि ध्यानमा बस्दाखेरि जिउरो आँखा चाहिँ ठ्याक्कै लक हुने कि, त्यो अब पुरै लकै हुने, अनि त्यो आँखाको भाग चाहिँ पुरै तान्ने के, भित्रपट्टि चुम्बकले ताने जस्तो हुने, त्यो चाहिँ एउटा फिल
ठिक छ, त्यो त राम्रो हो नि। त आँखा भित्र जान्छ, ठिकै हो। तपाईँ जे भइरहेको छ त्यसलाई हुन दिनु होला, अन्तत मर्न पनि राजी हुनु होला। हामी मृत्युको पनि लेसन गर्छौँ लास्टमा। आध्यात्मिक व्यक्तिहरू मर्न राजी हुनुपर्छ। यो शरीर चाहिँ म होइन भन्ने एउटा लेसन गर्छौँ हामी। यो शरीरलाई पनि छोड्न तयार हुनुपर्छ यदि तपाईँ स्पिरिचुअल सिकर हो भने। त्यही भएर मर्नदेखि डराउनु हुँदैन। मर्ने अनुभूति त कति आउँछ आउँछ। मलाई यहाँ कस्तो हुन्छ, मर्दैछु मर्दैछु भन्ने अनुभव हुन्छ, कति हुन्छ हुन्छ। त्यो झमझमको त कुरै छैन। मरिहालेँ म त, अब मर्दैछु ल, अब म त गएँ भन्ने अनुभव हुन्छ।
हालेँ, टिप दिइहालेँ होइन।
तर मरिहालेको त हुँदैन, तर ठ्याक्कै मर्दै गर्दाको अनुभव हुन्छ। अनि मर्दैछु भनेपछि कति डर लाग्छ, तर त्यसलाई एक्सेप्ट गर्नुपर्छ। अब त्यसलाई हामीले इन्कार गऱ्यौँ, डरायौँ, यसो त हुँदैन उसो त हुँदैन भन्दै अहिलेदेखि नै गरेपछि त अब डर त लाग्छ। अब त्यसपछि त त्यो यात्रा त भएन, किनकि मृत्युलाई जित्ने यात्रा हो यो। हामीले मृत्युभन्दा पर जाने हो हामी।
ल, अब हामी आजको क्लास गरौँ न त। अब भोलि चाहिँ खासमा क्वेसन एन्सर मात्रै गर्ने भनेर मैले भने हो, त्यही भएर आज चाहिँ क्लास नै गरौँ, केही उब्रिएछ भने भोलि पनि गरौँला। अब हिजो मैले के भने भन्दा चाहिँ विचार शुद्धिको कुरा गरेको थिएँ मैले, र विचार शुद्धिका दुईवटा केन्द्रको विषयमा कुरा गरेको थिएँ। एउटा अशुद्ध विचारको केन्द्रमा धन, शक्ति र भोग, र यता शुद्ध विचारको केन्द्रमा सत्यम, शिवम र सुन्दरम। र यसमा मैले के पनि भनेको थिएँ भने केन्द्रमा चाहिँ हाम्रो सत्यम, शिवम, सुन्दरम हुनुपर्छ हाम्रो जीवनको केन्द्रमा, परिधिमा चाहिँ त्यो तिनवटा कुराहरू पनि हुनुपर्छ भनेको थिएँ। अब यसको मतलब भनेको चाहिँ हामीले यदि त्यो दुईटामा एउटा मात्रै रोज्नु पर्यो भने अन्तत के रोज्छौँ त? जस्तो डरको कारणले पनि होइन, यदि डरको पनि सवाल छैन, तर आफैभित्रको चाहिँ हृदयले नै कुन कुरालाई चाहिँ रोज्छ त? तपाईँलाई धन र सत्य, 1 करोड 2 करोड या अरबौँ धन एकातिर, एकातिर चाहिँ सत्य पालना गर्नुपर्ने सवाल छ। अब त्यो अवस्थामा कसैले देख्ने, कसैले के अरे कानुन लाग्ने सवाल पनि छैन। इभन तपाईँलाई के भन्छ स्वर्ग नर्कको पनि प्रब्लम छैन भने पनि तपाईँले चाहिँ त्यो अवस्थामा चाहिँ सत्य रोज्नुहुन्छ त? हो, यदि त्यो अवस्थामा पनि तपाईँले सत्य रोज्नुहुन्छ भने अब तपाईँको जीवनको केन्द्र चाहिँ सत्य हो, होइन? यसरी नै त्यो तिनटै होइन। अब तपाईँलाई पावर होइन, मान्छेले त पावरमा अगाडि बढ्नको लागि मान्छेलाई अनेक चिज सत्य कति झुटो बोलेर मान्छे अगाडि बढेका छन्, कतिजना मान्छेको अहित गरेर उनीहरू अगाडि बढेको छन्, होइन? भोग गर्नको लागि पनि मान्छेले कति गरेका छन्। मान्छेले रेप किन गर्छ त? रेप गर्छ, त्यति मात्र होइन, मारी पनि दिएका घटनाहरू छन्। भनेपछि त्यो भोग गर्नको लागि उसले अर्को व्यक्तिलाई मार्न पनि रेडी भइरहेछ नि त। भनेपछि अब त्यो त कति अशुद्ध होला भन्नु न, होइन? यो संसारमा 90% त यही नै भइरहेछ। त्यही भएर यो हिजोको लेसन चाहिँ हामीले ठिकसँग जीवनमा पालना गऱ्यौँ भने नि त्यो चाहिँ एकदमै जरा हो कि हाम्रो व्यक्तित्वको। हाम्रो होल व्यक्तित्व नै त्यो विचारबाट गाइडेड हुन्छ, होइन? हामीले भन्दा पनि भन्यौँ हिजो, थट बिकम्स थिङ, होइन? हाम्रो विचार नै अन्तत हाम्रो जीवनको चाहिँ वास्तविकता भएर आएको छ। हाम्रो जीवन जे जे छ अहिले त्यो हाम्रो विचारकै परिणाम हो। त्यो भएको हुनाले हामीले चाहिँ हाम्रो जीवनको केन्द्र चाहिँ के हो? अब यो सबै भन्दै गर्दाखेरि माथि आकाशमा या स्वर्ग नर्कमा भगवानले चाहिँ सजाय दिन्छन् भन्ने प्रसङ्ग होइन। म तपाईँलाई भन्छु, कुनै माइका लाल माथि खाता लिएर बस्या छैन। भगवानको त्यस्तो कन्सेप्ट दिमागमा छ भने हटाइदिनु होला। कोही पनि माथि आकाशमा पेन पेपर लिएर बस्या छैन तपाईँको यहाँ हिसाब किताब गर्नलाई। मात्रै यो प्राकृतिक नियम अनुसार नै हाम्रो जीवनमा त्यो चिजहरू चाहिँ घटित हुन्छ। जस्तो तपाईँले आँपको बिरुवा रोप्यो भने आफै त फल्छ, होइन र? यसरी नै तपाईँले पनि आफूभित्र कस्तो विचारको बिउ रोप्नुभयो त? हो, त्यही विचार बिस्तारै बढ्दै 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 जान्छ, फक्रिँदै फक्रिँदै जान्छ र अन्तत पछि गएर हो त्यही विशाल बोट बन्छ तपाईँभित्र। र अब त्यस पछाडि त्यसले त्यो काटी खाने तपाईँले हो, अन्तिममा त्यो फल खाने, किनकि त्यो रोप्या तपाईँले हो तपाईँभित्र। त्यो भइसके पछाडि त्यसले तपाईँलाई नष्ट गर्छ, आफैलाई नष्ट गर्छ। यो कुराहरू मैले भने। र अब हामी त के गर्छौँ जस्तो, ल ठिकै छ, म अब अगाडि बढ्छु है त। हामी 8:30 पनि भइसक्यो। अब आजको लेसन चाहिँ के थियो भन्दाखेरि वास्तवमा विचार कहाँबाट चाहिँ निर्माण हुन्छ त भन्ने सवालमा र त्यो कहाँबाट आउँछ, त्यो आयातित विचारलाई चाहिँ हामीले आउँदैखेरि फिल्टर कसरी गर्ने भन्ने कुरामा म कुरा गर्छु। वास्तवमा हाम्रो विचार भनेको सबै बाहिरबाट आयातित हो। हामी जन्मिएदेखि अहिलेसम्म हाम्रो घरमा, समाजमा, विद्यालयमा हामीले देखेका, सुनेका, पढेका, अनुभव गरेका जति पनि चिजहरू छन्, हो यही चिजहरू, यही कुराहरू हामीभित्र प्रवेश गरेर चाहिँ हाम्रो विचार निर्माण भएको हुन्छ। वास्तवमा सोसाइटीले हाम्रो विचार निर्माण गर्छ।
यो हाम्रो वरपरको इन्फ्लुएन्सले चाहिँ हाम्रो विचार निर्माण गरिराखेको हुन्छ। वास्तवमा हामीले मेरो विचार भन्नेको पनि खासमा मेरो विचार भन्ने कुनै विचार हुँदैन। विचार भनेको मात्रै हामीले ग्रहण गरेका हौँ र त्यो हामीलाई लामो समय लागेपछि र हामीलाई पनि त्यो चित्त बुझेपछि त्यो मेरो विचारको रूपमा हामीले राख्छौँ। तर मेरो विचार जस्तो कुनै पनि विचार हुँदैन। विचार अधिकांश आयातित हुन्छ। यो कुरालाई याद गर्नुहोला। र हामी अहिले जस्तो विचार पद्धतिमा छौँ, यो भनेको हामी जन्मेदेखि अहिलेसम्म हामीले बाहिरैबाट ग्रहण गरेका विचारहरू हुन्, जुन चाहिँ हामीमा जरा गाडेर बसेको छ। त्यही भएर यो जहाँबाट विचार आउँछ, अब अहिलेसम्म तपाईँमा विचारहरू आयो, तपाईँले लाई थाहा भएन राम्रा नराम्रा, जसले गर्दा तपाईँको विचार पद्धति बनिसक्यो। तर अब त्यसलाई चेन्ज गर्नको लागि मैले हिजो भने, तर अब पनि बाहिरबाट आउने विचारहरूलाई कसरी फिल्टर गर्ने त भन्ने कुराको विषयमा म आज कुरा गर्छु। किनकि हामीले तपाईँ हाम्रो घरभित्र कसैले फोहोर ल्याएर फ्याँकिदियो भने हामी त्यसमा झगडा गर्छौँ। तर यदि कसैले तपाईँ हाम्रो मस्तिष्कमा फोहोरी विचार चाहिँ ल्याएर फालिदियो भने हामी त्यसलाई किन इन्कार नगर्ने? त्यसलाई इन्कार गर्नुपर्छ। बेकारमा जे पनि गजाङ गुजुङ होइन, नेगेटिभ कुराहरू सबै गजाङ गुजुङ ग्रहण गर्नुपर्छ भन्ने छैन नि त, होइन? हामीले चाहिँ जुन विचार पोजिटिभ हो त्यो मात्रै लिनुपर्छ। र अर्को कुरा त तपाईँले कुनै पनि विचार ग्रहण गरिसकेपछि तपाईँ त्यसमा चाहिँ सहमत भए पनि असहमत भए पनि त्यसले तपाईँलाई प्रभाव पार्छ। होइन, त्यो विचार म लिन्छु तर म असहमत हुन्छु, असहमत हुनुभयो भने पनि त्यसले तपाईँको विचार चाहिँ निर्माण गर्छ। मसँग यो क्लासमा यदि 21 दिन बस्नुभयो भने तपाईँ मसँग असहमत भए पनि यदि मेरो कुरा ठिकसँग सुन्नुभयो र त्यसलाई बुझ्नुभयो भने त्यसले तपाईँमा विचार निर्माण गर्न मद्दत गर्छ। त्यही भएर म कुनै पनि राम्रा नराम्रा कुराहरू पनि हेर्छु, तर म नराम्रा कुराहरू छन् भने चाहिँ त्यसलाई म इन्कार गर्छु नि त भने लिइसकेपछि इन्कार हुँदैन। तपाईँले खाना खाइसकेपछि तपाईँले चाहिँ भित्र बडीले डाइजेस्ट गर्छ। यसरी नै तपाईँभित्र विचार प्रवेश गरेपछि तपाईँभित्र प्रोसेसिङ हुन सुरु हुन्छ। त्यसमा तपाईँले ठिक छ, तपाईँ इन्कार गर्दाखेरि अलिक कम प्रभाव पर्ला, सहमत हुँदा बढी प्रभाव पर्ला, तर तपाईँले लिइसकेपछि त्यसले तपाईँको व्यक्तित्वलाई बनाउँछ। त्यही भएर ग्रहण गर्दैखेरि तपाईँले कसरी त्यसलाई फिल्टर गर्ने भन्ने विषयमा म कुरा गर्छु। वास्तवमा हामीले कुरा गर्नुपर्ने, प्रश्न गर्नुपर्ने चाहिँ यहाँ हो क्या। हामी खालि कुण्डलिनी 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 भनेका छौँ, त्यो वाक्क लाग्दो। यो विचारमा हाम्रो सारा व्यक्तित्वको जड भनेकै यहाँनिर छ। यहाँबाट प्रब्लम हाम्रो जीवनमा आइरहेछ। अब यहाँनिर हामीले ठिक गऱ्यौँ भने तपाईँ हाम्रो जीवनमा सुख समृद्धि आउन एकदम ठ्याक्कै सुरु गर्छ। त हामीले सत्यम शिवम सुन्दरम पालना गऱ्यौँ भने सत्यम शिवम सुन्दरम तपाईँको जीवनमा आउँछ। त्यो भनेको नै तपाईँको लागि हित हो नि त, होइन? अब पाप धर्मको सवाल राखेर, कर्मको सवाल राखेर अनि यो चिज पालना गर भनेर मैले भनिरहेको होइन। यसले त हामीलाई नै असर गर्छ। त्यो भएको हुनाले चाहिँ हामीले यसलाई पालना गर्नुपर्छ भनिरहेको हो। र विशेष गरेर ध्यानमा जानको लागि, जान चाहनेहरूको लागि चाहिँ अनिवार्य हो। र अब विचार आगमन, विचारको आगमन होइन, विचार चाहिँ कहाँ कहाँबाट आउँछ त भन्दा सबैभन्दा पहिला चाहिँ यो सुविचार भनौँ न, शुद्ध विचारहरू चाहिँ आउने इन्द्रियको माध्यमबाट आउँछ है। इन्द्रियको माध्यमबाट हामीले ग्रहण गर्छौँ। त्यसमा सबैभन्दा पहिला चाहिँ हामीले हेर्ने दृश्यहरूबाट आउँछ। यो टिप्नु होला। सबैभन्दा धेरै हाम्रो इन्द्रियमध्ये पनि आँखाबाट चाहिँ हामीले नेगेटिभ या पोजिटिभ सबै विचारहरू ग्रहण गर्छौँ। त्यही भएर हामीले कस्तो कस्तो दृश्यहरू हेरेका छौँ त अहिलेसम्म? हामी एकदमै हत्या हिंसा भएको होइन, झै झगडा भएको एकअर्कालाई गाली गरेको कुराहरूमै इन्ट्रेस्ट दिएर त्यही चिजहरू हेर्छौँ कि हामी चाहिँ सकारात्मक चिजहरू, कलात्मक चिजहरू, कसैले कसैलाई सहयोग गरेको, कसैले कसैलाई चाहिँ राम्रो गरेको, साधु सन्तको यी चिजहरू हेर्छौँ त? बजारमा त कसैले राम्रो काम गरेको कुराहरू खासै बिक्दैन, होइन? कुनै अब हामीले 21 दिनको मेडिटेसन वर्कसप गर्दैछौँ, यहाँबाट कतिजना मान्छेलाई भलाइ भयो भन्ने कुराको समाचार बन्दैन। तर कसैले चाहिँ केही फटाइ गरोस्, उपद्रो होस्, त्यसको चाहिँ समाचार बन्छ र मान्छे उत्सुक पनि त्यसैमा हुन्छ, किनकि सबै हामीभित्र अलरेडी जुन तत्त्व छ त्यसैमा हामी उत्सुक हुन्छौँ र अधिकांश मान्छे नकारात्मक विचारद्वारा नै प्रेरित छन्। त्यो भएर उनीहरूलाई तिनै नकारात्मक चिजहरू नै मनपर्छ। हत्या, हिंसा, झै झगडा, बाजेको, गाली गरेको, होइन? अहिले त सोसियल मिडियामा यी कुराहरू छरपष्ट देख्न सकिन्छ। पहिला पनि थिए, तर पहिला सोसियल मिडिया थिएन अनि देख्न पाइँदैन थियो। मान्छेमा यी सबै चिज थिए, अहिले त देखिएको मात्रै हो। र अरूको कुरा छोडिदिउँ, तपाईँ हामी आफूलाई हेरौँ। मैले चाहिँ सत्यम शिवम सुन्दरम का कुराहरूमा ज्यादा ध्यान दिइराखेको छु कि एकदमै धन अनि त्यसपछि पावर अनि सेक्सुअल चिजहरूमा ज्यादा ध्यान दिन्छु त, होइन? सोसियल मिडियामा हेर्ने कुरा भयो, पुस्तक पढ्ने सवालमा या बाटो हिँड्दा या ओभरअल दिनचर्यामा तपाईँको आँखाबाट चाहिँ आँखाले हेर्ने दृश्यहरू, बाटो हिँड्दा पनि एकदमै कहीँ झैझगडा भइरहेको रहेछ भने त्यसमै तपाईँ चाहिँ रस लिनुहुन्छ कि होइन? यसो सकारात्मक सत्सङ्गहरू भइरहेको छ भने तपाईँलाई रस उठ्छ। सामान्यतया त कहीँ झैझगडा भयो भने त हाम्रो कान ठाडा ठाडा हुन्छ, होइन? समाचारहरूमा पनि एकदमै गलत चिजहरू मात्रै भएको समाचारहरू आइरहेको छ भने हामी कान ठाडा ठाडा पारेर हेर्छौँ। तर केही सकारात्मक समाचारहरू आएको रहेछ भने त ए केही रहेन रहेछ, नर्मल रहेछ भन्छौँ हामी, होइन? हामीलाई त त्यो एकदमै त्यही भएर फिल्महरू पनि एकदमै साधु सन्तको फिल्महरू हेर्न खासै मजा आउँदैन मान्छेहरूलाई, किनकि साधु सन्तको फिल्ममा कथै हुँदैन केही, के चाहिँ हुन्छ कथा, रस नै हुँदैन, त्यो रोमाञ्चक नै हुँदैन। कथा त गुन्डाहरूको हुन्छ रोमाञ्चक। त्यही भएर त इन्डियामा गुन्डाहरूको फिल्महरू कति चल्छ, इन्डियामा होइन हलिउडमा पनि चल्छ। एकदमै फाइटर फिल्महरू मात्रै, काटेको मारेको होइन, ए हत्या हिंसा बलात्कार गरेको देखि लिएर त्यस्तो चिजहरू मात्रै चल्छ। भनेपछि ठिक, अरूको कुरा छोडिदिउँ। अब तपाईँ हामी चाहिँ फिल्टर हुनुपर्छ। यी चिजहरू हामी फिल्टर गरौँ। हामीले सिरियलहरू कस्तो हेर्दैछौँ त्यो बिना कामका सिरियलहरू हेरेर हामी होइन, म त हाम्रा उता गाउँतिर गयो भने दिदी भाउजूहरू होइन, ए बाबा ठिक छ, आफ्नै जीवनका दुःख पीडालाई सम्झिएर निराश भएको भए त ल त्यो पनि ठिक छ, अब सिरियलको कथा सम्झिएर टेन्सन लिएर बसेको छ। हे भगवान्, यो कसले कोही त आओ न हौ सम्झाइदेऊ भन्छु, मैले सम्झाएर सकिनँ। हे भगवान्, आफ्नै दुःख कसले सुनिदियोस्, आफ्नै दुःख कसले बोकिदियोस्। अब त सिरियलमा कसकी बुहारी, कसको छोरा, सासू होइन के के भयो, अब त्यसमा टेन्सन लिएर चाहिँ उहाँ झोक्राको झोक्राई भात खाँदा धरी यता हेरेको छ, एकदमै कति न आफ्नै बुढो उहाँ मर्या जस्तो। अब त्यस्तो छ। अब त्यो के मतलब क्या अब त्यो, अब त्यतिले के फरक पार्छ र भन्नु होला? त्यसले फरक पार्छ। तपाईँभित्र हो त्यही विचारको एउटा प्याटर्न बन्छ होइन। पर्सि भावशुद्धिमा म अझै खतरनाक कुरा भन्छु। खास यो पहिलो हप्तामा तपाईँहरूले एक खालको पाउनुभयो, यसमा पनि तपाईँहरू धेरै झकझकिनु भइसक्यो जहाँसम्म लाग्छ। सेकेन्ड विकमा बहुत डिप इनर ट्रान्सफर्मेटिभ अझै अद्भुत कुराहरू चाहिँ म तपाईँहरूलाई दिन्छु र त्यसमा पनि म यसको विषयमा विशेष गरेर भावशुद्धिमा अझ यसको गहिरो इन्साइट म भन्छु। अहिलेलाई चाहिँ कम्तीमा पनि हामीले कस्तो चिजहरू हेर्दैछौँ त आँखाले, त्यो हामीलाई काम नलाग्ने हो र विशेष गरेर त्यसले चाहिँ हामीलाई डाउन गराउँछ, हाम्रो विचारलाई भने या नेगेटिभ बनाउँछ भने त्यस्तो चिज किन हेर्ने? केही सिक्ने कुरा हेर्ने होला, केही लेसन। युट्युबमा पनि अहिले त अनगिन्ती लेसनहरू, तपाईँहरूलाई अचम्म लाग्छ होला। मैले अब ओशोको मेडिटेसनहरू गर्ने, केही मेडिटेसनका फिजिकल क्याम्पहरू या पैसा तिरेर गरेको छु, नत्र मैले यत्तिका धेरै ट्रेनिङ गर्छु, त्यो कुनै पनि आजसम्म पेड पैसा तिरेर सिकाइ छैन। सबै युट्युबमा एकदमै तपाईँले खोज्दै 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 जानुभयो भने कसै न कसैले फ्री कोर्सहरू हालिदिया हुन्छ अनगिन्ती। ट्याक्क त्यो चाहिँ रेकर्डेड हेर्ने, अलिकति इन्टेलिजेन्ट भएको मान्छे त बुझ्नेलाई इसारा काफी छ भने जस्तै अलिकति इसारा मात्रै पाइयो भने त त्यसलाई त गर्न सकिन्छ। त्यही भएर मैले कति कोर्सहरू मेरा चाहिँ मैले त्यसरी नै निर्माण गरेको छु। भनेपछि सिक्ने इच्छा हुँदाखेरि त युट्युबमा, गुगलमा होइन, फ्रीमै कति चिजहरू सिक्न पाइन्छ। पैसा तिरेर पनि इन्डियामा भएका कोर्सहरू पनि तपाईँले यहाँबाट अनलाइनमा सिक्न सक्नुहुन्छ। इभन अमेरिकाका कुराहरू पनि इङ्ग्लिस राम्रो छ भने होइन। त्यो भएको हुनाले चाहिँ अब हामीले के चिज हेर्दैछौँ भन्ने कुरामा तपाईँले आजबाट फिल्टर गर्नुहोला। म यसै भन्दिनँ, तपाईँलाई गाइडलाइन नै दिनै म दिँदिनँ तपाईँले यस्तै हेर्नुहोस् भनेर, तर मैले हिजो भनेको छु सत्य, सकारात्मक नकारात्मकको भेद। अब त्यही अनुसारले तपाईँले चाहिँ हेर्ने सामग्रीहरूमा फिल्टर लगाउनु होला, छान्नु होला भन्नुको मतलब। र अर्को भनेको सुन्ने, अब हेर्ने सँगसँगै सुन्ने पनि कुरा। अब कस्ता चिजहरू तपाईँले सुन्नु भएको छ कानबाट होइन, तपाईँले सुन्ने गीतहरू, अब हेर्ने चिजहरूमा पनि साउन्ड पनि आएको हुन्छ होइन। मान्छेहरूसँग गफ गर्दाखेरि कस्तो मान्छेहरूसँग कस्ता कुराहरू सुन्दै हुनुहुन्छ, त्यो मान्छेले के कुरा भन्दैछ, यस्ता कुरा भन्दैछ जसले तपाईँलाई डिमोटिभेट गर्छ या तपाईँलाई नेगेटिभ बनाउँछ भने त्यस्तो कुरा नसुन्ने, सुन्दै नसुन्ने, मलाई फुर्सद छैन भन्ने उसलाई बिदा गरिदिइहाल्ने, सङ्गतै नगर्ने त्यस्तो मान्छे साथीहरूसँग। तपाईँले एकदमै पोजिटिभ मान्छे जसले तपाईँलाई सकारात्मक बनाउँछ त्यस्तो चिजहरू मात्रै तपाईँको कानले सुन्नुपर्छ। सुन्ने कुरामा के के हुन सक्छन् त? सत्सङ्ग सुन्ने, प्रवचन सुन्ने, सकारात्मक, अब मनोरञ्जनका लागि गीतहरू सुन्दा केही फरक पर्दैन, तर एकदमै नेगेटिभ नसुन्ने। अब युट्युबमा कन्टेन्टहरू अहिले त भाइरल कन्टेन्टहरू यत्तिकै आइरहेका हुन्छन्, ए फलानाको बुढी फलानाले भगायो भन्ने कन्टेन्टहरू, त्यस्तै हेरेर सुनेर बस्छौँ कि हामी होइन, केही चिज राम्रा हेर्छौँ त होइन। सुन्ने कुरामा नि त्यसरी नै फिल्टर लाउनु होला, यानि छान्नु होला, त्यस्ता चिजहरू मात्रै सुन्नुहोस् जसले तपाईँलाई चाहिँ तपाईँको चेतनालाई त माथि लैजान्छ, तपाईँको जीवनलाई चाहिँ माथि उकास्छ। यसरी नै पढ्ने कुरा, अब चाहिँ पढ्ने कुराहरू, अब कस्ता चिजहरू चाहिँ तपाईँ पढ्दै हुनुहुन्छ त? मुख्य कुरा त धेरै जसोको पढ्ने बानी अलिक कम हुन्छ होइन। अब कलेज पनि, स्कुल कलेज पनि कहिले सकिन्छ भनिरहेको हुन्छ, अनि बल्ल बल्ल सकेपछि त ए ढुक्क भयो भनेर हामी बसिरहेको हुन्छौँ। त्यो भएर पढ्ने बानी अलिक कमै हुन्छ। र पनि यदि पढ्ने बानी छ भने हामी कस्ता कुरा पढ्दैछौँ त? हामी एकदमै होइन हत्या हिंसाका उपन्यासहरू पढ्दैछौँ कि होइन एकदमै सेक्सुअल उपन्यासहरू पत्रिकाहरू मात्रै पढ्छौँ कि के पढ्छौँ त? या हामी आध्यात्मिक पुस्तकहरू, मोटिभेसनल सेल्फ हेल्पका बुकहरू, सकारात्मक मान्छेका जीवनीहरू पढ्छौँ त? या नयाँ नयाँ खोज रिसर्चहरू पढ्छौँ कि के पढ्छौँ त हामी? पढ्ने कुरामा नि फिल्टर लाउने होइन। अहिले त फेसबुकतिरै पनि पढ्नका लागि कन्टेन्टहरू पाइन्छन्। अब कस्तो चिजहरू चाहिँ हामी ध्यान दिएर पढ्छौँ त, त्यसमा तपाईँले ख्याल गर्नुहोला। र अब अर्को भनेको चाहिँ बोल्ने कुरा, बोल्ने। अब तपाईँको मुखबाट निस्किएका कुराले पनि अर्थ राख्छ। तपाईँको मुखबाट कस्ता कुराहरू निस्किराखेका छन् त? तपाईँले हुन्छ नि, बोलीमै सरस्वतीको बास हुन्छ भन्छन्। तपाईँले बोलेका बोलीहरूले अनायासै मजाकमै सही, मजाकमै पनि तपाईँले कस्ता शब्दहरू निकाल्नुहुन्छ त? तपाईँले जस्तो शब्द तपाईँको मुखबाट निस्किन्छ नि, हो त्यो काहीँ न काहीँ यो ब्रह्माण्डमा त्यो मेनिफेस्ट हुन्छ। अझ तपाईँ भित्रबाट कतिको पावरफुल हुनुहुन्छ त्यसमा भर पर्छ। यदि तपाईँ भित्रबाट एकदमै सङ्कल्पवान शक्तिशाली हुनुहुँदो रहेछ भने त तपाईँले बोलेको शब्द फ्याट्टै लाग्छ।
र निरन्तर बोल्नुभयो भने त लाग्छ नै। त्यही भएर मन्त्र बनाइएको। हामीले बोलेका शब्दहरूले हाम्रो जीवनमा प्रभाव पर्छ, हाम्रो विचारमा प्रभाव पार्छ भनेर मन्त्र बनाइएको। खासमा त्यो मन्त्रको अर्थ भनेको चाहिँ हामीले बोलेका शब्दहरूले हाम्रो जीवनमा प्रभाव पार्छ, हाम्रो शरीरमा प्रभाव पार्छ। अब डाक्टर इमोटो मसारू भन्नेको एउटा वाटर एक्सपेरिमेन्ट छ, जसमा चाहिँ उसले पानीमा शब्दहरूको कस्तो प्रभाव पर्छ भनेर एक्सपेरिमेन्ट गरेका थिए। यदि तपाईँले युट्युबमा हेर्न चाहनुहुन्छ भने इमोटो मसारूको वाटर एक्सपेरिमेन्ट हेर्नुहोला। उसले सकारात्मक शब्दहरू बोलेर पानीमा बोले, एउटा पानीमा, अर्कोमा नकारात्मक शब्दहरू बोले र त्यो दुइटै पानीलाई चाहिँ डिप फ्रिजमा राखेर जमेपछि उनले एकदमै सूक्ष्म माइक्रोस्कोपबाट त्यो पानीमा हेरेका थिए र जहाँ उनले सकारात्मक शब्दहरू बोलेका थिए त्यसमा चाहिँ एकदमै सुन्दर सुन्दर प्याटर्न बनेको थियो र जहाँ चाहिँ उनले नकारात्मक शब्दहरू बोलेको थियो त्यहाँ त्यसमा चाहिँ एकदमै कुरूप भद्दा टाइपको प्याटर्न बनेको थियो। र हाम्रो शरीरमा नि के छ त? 70% पानी छ र हो यो पानीमा तपाईँले बोलेका हरेक शब्दको छाप बसिरहेको छ। र हाम्रो ब्रेनमा 90% पानी छ, त्यहाँ पनि छाप बन्छ र हो यसले तपाईँको व्यक्तित्व बनाउँछ। यो मन्त्रको होल साइन्स नै यसैमा छ कि तपाईँका शब्दहरूले प्रभाव पार्छ। त्यही भएर सकारात्मक शब्दहरू मात्रै बोल्ने, मजाकमा पनि यस्ता चिज नबोल्ने जुन तपाईँ जीवनमा चाहनुहुन्न। मजाकमा पनि नबोल्ने, झुक्किएर आयो भने पनि मैले झुक्किएर के के कुरा बोल्दो रहेछु भनेर अलर्ट हुने र बिस्तारै त्यसलाई कम गर्दै जाने, बरु मौन बस्ने। मैले यो कुरा भने 1 2 3 4, चारवटा हेर्ने, सुन्ने, पढ्ने, बोल्ने हो। यो कुरामा तपाईँले फिल्टर गर्नुहोला यो। र मन्त्र र बोल्ने सवालमा चाहिँ हामीले अब मन्त्र उच्चारणहरू पनि गर्छौँ होइन। यो बाहेक पनि तपाईँले केही सकारात्मक स्टेटमेन्टहरू बनाउने, जस्तो मैले बिहान केही स्टेटमेन्टहरू भन्छु नि, जस्तो म स्वस्थ छु होइन, म चाहिँ संवेदनशील छु, म समझदार छु, म सम्पन्न छु, म शान्त छु। मैले 5वटा बनाएँ। यो बाहेक पनि अरू होइन के चाहिन्छ तपाईँलाई? म चाहिँ धनी छु होइन, म चाहिँ सफल छु, म चाहिँ आनन्दित छु होइन, म चाहिँ हेल्पफुल छु होइन, म जे पनि गर्न सक्छु, म यस्ता यस्ता सकारात्मक स्टेटमेन्टहरू तपाईँले बनाएर त्यसलाई तपाईँले आफ्नो घरको भित्तामा टाँसेर अनि त्यसलाई तपाईँले बेला बेलामा उच्चारण गर्ने। तपाईँले दिउँसो पनि यसो घर याद आउँदाखेरि तपाईँलाई चाहिने सकारात्मक शब्दहरू बोल्ने होइन, त्यो आफैले बनाउने। अब यी हाम्रा वैदिक मन्त्रहरू सबै संस्कृतमा छन्। खासमा शब्दको त्यो ध्वनिले भन्दा पनि ज्यादा अर्थ चाहिँ त्यसको भावले राख्छ। जस्तो यदि तपाईँलाई I'm healthy भन्ने हेल्दी शब्दको वो मतलबै थाहा छैन भने तपाईँले I'm healthy I'm healthy भनेर त त्यसले काम गर्दैन। तर I'm healthy भन्ने शब्दको अर्थ थाहा हुने मान्छेले चाहिँ अब त्यसले काम गर्ने भयो। जस्तो अब म स्वस्थ छु, अब म स्वस्थ छु भन्दाखेरि त्यो स्वस्थ छु भन्ने जुन फिलिङ्स हुन्छ हो त्यसले चाहिँ काम गर्ने हो खासमा। अब मन्त्रहरू दुई क्याटेगोरीकै हुन्छन्। एउटा चाहिँ त्यो अर्थ बिना पनि त्यो फ्रिक्वेन्सीले काम गर्छ। जस्तै ओम, ओम मन्त्रको अर्थ हुनु परेन, त्यसको त्यो ओम भन्दाको त्यो फ्रिक्वेन्सीले काम गर्छ। तर म स्वस्थ छु भन्ने शब्दको फ्रिक्वेन्सीले काम गर्ने होइन, त्यसको अर्थले काम गर्ने हो। र फ्रिक्वेन्सी र अर्थ दुइटै भयो भने अझ गजब हुन्छ। जस्तो ओम उच्चारण गर्दा भगवानको लाई महसुस गर्नुभयो, ओम भनेको चाहिँ भगवान हो भनेर पनि तपाईँले अर्थ दिनुभयो भने त तिनले त तपाईँलाई डबल काम गर्ने भयो। त्यो भएको हुनाले चाहिँ शब्दमा विशेष ख्याल गर्नु होला। र अर्को भनेको अब यो चाहिँ इन्द्रिय हामीले ग्रहण गर्ने एउटा महत्त्वपूर्ण च्याप्टर भयो। अब अर्को भनेको चाहिँ सकारात्मक विचार ग्रहण गर्ने अर्को भनेको चाहिँ सत्सङ्ग। अब सत्सङ्गको मतलब के त? सत भनेको सत्य, सङ्ग भनेको चाहिँ ग्रुप। जसले चाहिँ सत्यम शिवम सुन्दरम आफ्नो जीवनमा उतारेको छ हो त्यस्तो व्यक्तिसँगको सानिध्यलाई सत्सङ्ग भनिन्छ। बुझ्नुभयो नि? सत्सङ्ग भनेको सत्यको सङ्ग, जसले सत्यको पालना गरिरहेछ उसको सङ्ग। अब अब खासमा अब सत्सङ्गमा एक त प्रवचन नै आयो भने त अब त्यहाँबाट सकारात्मक बाणी नै आउने भयो होइन, जसले हामीलाई चाहिँ सकारात्मक बनाउँछ। तर यदि उसले बोलेको छैन भने पनि खासमा व्यक्तिको आफ्नो एउटा आभा मण्डल हुन्छ आसपास। एउटा व्यक्ति जति शक्तिशाली छ त्यति नै ठुलो आभा मण्डल उसको हुन्छ। कमजोर व्यक्तिको आभा मण्डल थोरै हुन्छ, उसको प्रभाव कम हुन्छ। अलिक शक्तिशाली मान्छेको आभा मण्डल अलिक परसम्म हुन्छ र त्यो इनर्जी फिल्डभित्र आउने जो कोहीलाई पनि उसले प्रभाव पार्छ। जो ज्यादा शक्तिशाली छ उसले अर्कोलाई प्रभाव पार्ने हो। खासमा चाहिँ यदि नेगेटिभ व्यक्ति पनि ज्यादा प्रभावशाली रहेछ भने अब उसले प्रभाव पार्ने भयो अर्को व्यक्तिलाई नबोलिकन पनि। जस्तो हिटलर, अब तपाईँहरूलाई थाहा छ हिटलर, अब हिटलरले कसरी प्रभाव पारे त? जबकि हिटलरको प्रभावमा आउने व्यक्तिहरू त ज्यादा बुद्धिशाली नै थिए होइन। अब जर्मन भनेको यसै पनि बौद्धिक कन्ट्री हो, त्यहाँ चाहिँ प्रोफेसरहरू थिए, डक्टर, इन्जिनियर थिए, वैज्ञानिकहरू थिए, शिक्षकहरू थिए, पढे लेखेका व्यक्तिहरू थिए। ती सबै व्यक्ति हिटलरको लैलैमा किन आए त? किनकि हिटलर शक्तिशाली चाहिँ थियो कि। त्यही भएर शक्ति हुनु र सकारात्मक हुनु अलग कुरा हो। खराब व्यक्ति पनि शक्तिशाली हुन सक्छ, किनकि शक्ति नै आर्जन गर्छु भनेर लाग्यो भने त उसले शक्ति त आर्जन गर्छ, तर त्यो शक्तिले न त उसलाई राम्रो गर्छ न त अरूलाई राम्रो गर्छ। शक्ति सँगसँगै समझ, सत्यम शिवम सुन्दरम छैन भने त उसले आफ्नो पनि हानि गर्छ, अर्काको पनि हानि गर्छ। र यो प्रभाव जुन सवाल छ यसमा चाहिँ शक्तिशालीको प्रभाव कमजोरमा पर्छ, चाहे नेगेटिभ होस् या पोजिटिभ। त्यही भएर सत्सङ्ग भनेको चाहिँ अब शक्तिशाली पनि व्यक्ति र जसले चाहिँ सत्यम शिवम सुन्दरमलाई पनि पालना गरेको छ भनेको आध्यात्मिक व्यक्तिहरू विशेष गरेर उनीहरूसँग इनर्जी पनि शक्तिशाली पनि हुन्छन्, पोजिटिभ पनि हुन्छन् धेरैजसो भन्ने मानौँ होइन। अब सबै हुन्छन् भन्ने यसै त भन्न सकिँदैन। जे भए पनि सकारात्मक व्यक्ति जो चाहिँ सत्यम शिवम सुन्दरममा छ उसको सानिध्य, या भनौँ तपाईँ आफ्नो जीवनमा के बन्न चाहनुहुन्छ हो त्यस्तै बनिसकेका अगाडिका व्यक्तिहरू, आइडलहरू। जस्तो तपाईँ चाहिँ कलाकार बन्न चाहनुहुन्छ भने कलाकारहरूसँगको सानिध्य तपाईँको लागि सत्सङ्ग भयो। तपाईँ फुटबलर बन्न चाहनुहुन्छ भने फुटबलका सफल व्यक्तिहरूसँगको सानिध्य तपाईँको सत्सङ्ग भयो। अब सानिध्य चाहिँ सत्सङ्ग चाहिँ अब फिजिकल प्रेजेन्स नै उपलब्ध हुँदैन भने पनि उनीहरूका पोडकास्ट हेर्ने, उनीहरूका भिडियो हेर्ने, सुन्ने, उनीहरूका पुस्तकहरू, उनीहरूको फोटोहरू राख्ने, यसरी पनि सत्सङ्ग हुन्छ। किनकि तपाईँको ख्याल, तपाईँलाई उसको याद आइराख्दाखेरि पनि तपाईँ चाहिँ उतातिर प्रभावित, तपाईँको विचार त्यहाँ निर्माण हुँदै जान्छ होइन। अब साधु सन्तसँग बस्ने मात्रै सत्सङ्ग भएन, तपाईँको जीवनको खोज के हो त्यसैमा सफल भइसकेका व्यक्ति। अब तपाईँ बिजनेसम्यान बन्न चाहनुहुन्छ भने पनि बिजनेसमा सफल भइसकेका व्यक्तिहरू को चाहिँ सङ्गत, सत्सङ्ग होइन। यसरी चाहिँ तपाईँले त्यो सत्सङ्ग गर्नुपर्छ। वास्तवमा सत्सङ्गले हामीलाई धेरै रूपान्तरण गर्छ। तपाईँ एक्लै ध्यान साधना गर्दा गर्दा र अब तपाईँ चाहिँ त्यो चिज एचिभ गरिसकेको व्यक्तिसँग बसेर ध्यान गर्दा त्यसको अलग्गै प्रभाव पर्छ। किनकि त्यहाँबाट उसबाट त्यो एउटा विचारको फ्रिक्वेन्सी, ऊर्जाको तरङ्ग नै पास भइरहेको हुन्छ यदि तपाईँ रिसिभर हुनुहुन्छ भने। त्यो भएको हुनाले सत्सङ्गको एकदमै महत्त्व छ। र अब अर्को भनेको अब सत्सङ्ग भइहाल्यो, सत्सङ्ग गर्नको लायक मान्छे सधैँभरि फेरि नहुन पनि सक्छ होइन। अब तपाईँले भए पनि तपाईँले नचिन्न सक्नुहुन्छ होइन। सत्सङ्गको लायक व्यक्ति चिन्नु त्यति सजिलो पनि छैन। र अर्को भनेको चाहिँ प्रकृतिको सानिध्य। यदि तपाईँ प्रकृतिको सानिध्यमा जानुभयो भने प्रकृतिले चाहिँ खासमा हामीलाई शून्यतिर लैजान्छ, न त नेगेटिभ न त पोजिटिभ। र शून्य हुनु आफैमा सकारात्मक हो। फेरि तपाईँमा जस्तो विचार छ त्यसबाट तपाईँ शून्य हुनुभयो भने अब त्यो शून्यता झन् महा सकारात्मक हो। त्यो शून्यता त झन् गजब भयो। त्यही भएर तपाईँ प्रकृतिमा बस्नुभयो भने प्रकृतिले तपाईँलाई शून्य बनाइदिन्छ र त्यहाँबाट फर्किँदाखेरि त्यो शून्यबाट तपाईँमा अब सकारात्मकताको निर्माण हुन्छ। त्यही भएर जति सम्भव हुन्छ तपाईँ चाहिँ प्रकृतिको सानिध्यमा बस्ने, एक्लै हुँदा या कोही नहुँदा या बेला बेलामा। प्रकृति भनेको पञ्चतत्व, तपाईँले पृथ्वीसँग बस्ने। हुन त यसै पनि हामी पृथ्वीसँग सधैँ हुन्छौँ, तर त्यसलाई हामीले महसुस गरेका हुँदैनौँ नि त। प्रकृतिलाई पनि एज अ ह्युमन बिङ उसँग पनि भावना छ भन्ने महसुस गरेर उसँग चाहिँ टक्क बस्ने, जसरी हामी हाम्रा प्रियजनहरूसँग बस्छौँ। अब यसै पनि जान्नेहरूले भन्छन् कण कण परमात्मा हो, यो संसारमा जे पनि छ त्यो सबै परमात्मा हो, भगवान नै हो। त्यसमा हामीले चाहिँ त्यो महसुस नगरेको, तर हामीले यो सबै भगवान हो भनेर महसुस गर्यो भने त्यो भगवान नै प्रतीत हुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले अब प्रकृतिको सानिध्यमा बस्छौँ, पृथ्वीसँग बस्छौँ स्पर्श गरेर, र त्यहाँ हामीले प्रेमपूर्ण महसुस गर्छौँ। पानीसँगको स्पर्श होइन, नेचुरल पानीको स्रोतहरूमा गएर, त्यस पछाडि सूर्य होइन, त्यस पछाडि जङ्गल, खुल्ला आकाश, हावा, यस्तै यस्तै चिजहरूमा हामी बस्छौँ, जसले हामीलाई सकारात्मक हुनलाई प्रेरित गर्छ। र अर्को भनेको चाहिँ अब यी त बाहिरबाट आयातित भयो, अब आफैभित्रबाट पनि क्रिएट गर्ने हो भने चाहिँ जिज्ञासा यानि चिन्तन हो। यसले चाहिँ अब तपाईँभित्र पनि विचारको निर्माण गर्न मद्दत गर्छ। वास्तवमा हाम्रो ओरिजिनल विचार छैन भने मैले, तर केही व्यक्तिहरूको ओरिजिनल विचार हुन्छ। अब केही व्यक्तिको ओरिजिनल विचार भएर त हामीमा यो आयातित भयो नि आयो त, अनि काहीँ न काहीँ त विचार पक्कै पनि क्रिएट भयो हो। तर विचार क्रिएट गर्ने चाहिँ थोरै मान्छे हुन्छन्। बुद्ध, जिसस, कृष्ण होइन, Einstein, Karl Marx, Sigmund Freud होइन, हो यस्तै थोरै व्यक्तिहरूले चाहिँ आफैमा विचार क्रिएट गर्छन्। र उनीहरूले कसरी क्रिएट गरे त विचार भन्दा चाहिँ उनीहरूले चाहिँ आफैभित्र जिज्ञासा गर्छन्, चिन्तन गर्छन्। हामी त चिन्तन नै गर्दैनौँ, हामी त यो खोपडीको युज नै गर्दैनौँ खासमा। अस्ति नै एउटा रिसर्च आएको थियो कि नेपालीहरू चाहिँ सबैभन्दा कम आइक्यू भएको देश भनेर, होइन, अचम्म छ नि त होइन। हामी त हाम्रो खोपडीको युज नै गर्दैनौँ। कागले कान लग्यो भन्यो भने ए गर्दै कागको पछाडि दौडिन्छौँ हामी, होइन। एउटा लहरमा कसैले केही भन्नुपर्छ, त्यसको सत्य तथ्य जान्ने हामी सोच विचारै नगरिकन, चिन्तन नै नगरिकन, जिज्ञासै नगरिकन, खोज नै नगरिकन हामी चाहिँ त्यसमा प्रतिक्रिया दिन थाल्छौँ बहकिएर, होइन। हामी त खोपडीको प्रयोगै अब यो खोपडीको प्रयोग गर्नु पर्यो कि। यसका लागि सबैभन्दा राम्रो टुल्स भनेको तपाईँले जिज्ञासा गर्ने हो, चिन्तन गर्ने हो, खोज गर्ने हो, अनुसन्धान गर्ने हो, यो खोपडीलाई एक्सर्साइज गराउने हो। अब त्यो गर्दाखेरि त फेरि हल्का टेन्सन हुन्छ। वास्तवमा मनुष्य भएपछि चिन्ता हुनुपर्छ। अब चिन्ता पनि डिसअर्डरमा जानु भएन, त्यो बिना कामको चिन्ता गर्नु हुँदैन, तर सकारात्मक चिन्ता त हामीले गर्नुपर्छ, नत्र हामी मनुष्य कसरी मनुष्य हुन्छौँ? हामी चिन्ता गर्ने भएर नै मनुष्य भएको हो, जनावरले त चिन्ता गर्दैन नि त। अब तपाईँ ठिकसँग चिन्तित हुनुहोस् क्या, हामी गलत तरिकाले चिन्तित भइयो। अब ठिकसँग चिन्तित हुनुहोस्, चिन्तन गर्नुहोस्, कुनै पनि कुरामा प्रश्न गर्नुहोस्, जिज्ञासा गर्नुहोस्, खोज गर्नुहोस्। तपाईँलाई हो त्यो चिन्तनले छटपटाइ आओस्, तपाईँलाई आरामले बस्न नदियोस् भन्छु म। त्यही भएर कोही पनि कोही व्यक्ति चाहिँ ओभर थिङ्किङ अनि धेरै टेन्सन हुन्छ भने मलाई एक हिसाबले हेर्दाखेरि मलाई खुसी लाग्छ, किनकि मनुष्यताको एउटा आयाममा उहाँ पुग्नु भयो क्या, कम्तीमा नि चिन्तन, उहाँमा चिन्तनको विकास हुँदैछ क्या। अब धेरै मान्छे तपाईँलेहरूले देखेको जो शान्त हुनुहुन्छ उनीहरू कुनै गतिलो स्टेटमा भएर शान्त भएको होइन, उनीहरूमा त चिन्तनको सुरुवातै नभएको हो क्या। तपाईँले जङ्गली मनुष्यहरूमा केही टेन्सन देख्नुहुन्न नि, जनावरहरूमा नि केही टेन्सन देख्नुहुन्न। कतिपय गाउँका व्यक्तिहरूमा ए बिहान बेलुका ढिँडो खाएको छ, छानो चुहिराखेको छ र पनि उहाँहरूमा चिन्ता देखिँदैन नि। अनि गाउँले जीवन त कति राम्रो होइन, केही चिन्ता छैन भन्छौँ। खासमा उनीहरूको त्यो वैचारिक लेभलको विकास नै नभएको हो त्यो। अब भन्दाखेरि अलिकति हेपेर भने जस्तो लाग्छ, तर वास्तविकता यही हो। यदि तपाईँमा वैचारिकताको विकास हुन थालेपछि अब त्यो केही नयाँ सेन्सेसन हो नि त तपाईँको लागि। अब तपाईँलाई काहीँ न काहीँ अनकम्फर्टेबल फिल हुँदैन र त्यसलाई हामीले इन्कार गरेपछि वास्तवमा हामीलाई स्ट्रेस हुने हो। तपाईँले तपाईँको वैचारिक विचारलाई चाहिँ आफैले प्रयोग गर्नुहोस्, ठिकसँग चिन्तित हुनुहोस्, चिन्तन गर्नुहोस्, त्यसबाट आइपर्ने सन्तापको महसुस गर्नुहोस्, भोग्नुहोस्, होइन? निन्द्रा पनि बिगार्नुपर्छ। तपाईँ ठिकसँग जीवनको खोजमा जाने हो भने तपाईँले निन्द्रा पनि बिगार्नुपर्छ, तपाईँ चिन्तित हुनुपर्छ ठिकसँग, तर अनावश्यक चिन्तित होइन कि कुनै एउटा विषयवस्तु खोजको लाई लिएर, अनुसन्धानलाई लिएर तपाईँ ठिकसँग चिन्तित हुने हो। वैज्ञानिकहरूलाई कति चिन्ता हुन्छ, उनीहरू राम्रोसँग सुत्दैनन्, ठिकसँग खाँदैनन्, तर उनीहरूको चिन्ता सकारात्मक दिशामा छ नि त। अब तपाईँ हामी त चिन्तित भयौँ भने नि बेकारको कुरामा चिन्तित हुन्छौँ। फलानी त्यहीँबाट गई, निस्किँदै निस्किन, हेर्दा पनि हेर्दिन, हेरिन भनेर कति ठुली भयो कि भनेर हामी चाहिँ चिन्तित हुन्छौँ। अब त्यस्तो कुरामा चिन्तित भएको कुरा भएको चाहिँ फेरि त्यो खासै अर्थ हुँदैन। प्रश्न गर्नुहोस्। खासमा अब यो हो, यो टपिक त मेरो लागि यति टचेबल टपिक हो होइन। तपाईँहरूलाई थाहा छ, हाम्रो भनौँ पुरै विश्वभरि नै मान्छे ठिकसँग सबै मान्छे किन वैचारिक हुँदैन, यो विचार या बौद्धिक किन भएन अधिकांश मान्छे? त्यसको एउटै मात्रै कारण भनेको हामीले प्रश्न नगर्नु नै हो। जस्तो बाई नेचर त एउटा बच्चा प्रश्न गर्दै हुर्किन्छ, जिज्ञासा गर्छ, तर हामीले उसलाई जिज्ञासा गर्नबाट रोक्छौँ। घरमा पनि उसले अनेक प्रश्न गर्छ, हामी चाहिँ उसलाई चाहिँ हामीले इग्नोर गरेर हेपेर हामी चाहिँ वास्ता गर्दैनौँ। बिस्तारै उसले प्रश्न गर्न छोड्छ र पछि हामीले विद्यालय पठाउँछौँ। विद्यालयमा पनि बच्चाले प्रश्न गर्थ्यो होला, तर बिच बच्चाले प्रश्न गर्नुभन्दा अगाडि नै हामीले उसलाई इन्फर्मेसन थोपिदिन्छौँ। अनि त्यो इन्फर्मेसनको भारी बोक्दा बोक्दा ऊ थाकेर लड्न मात्रै बाँकी रहन्छ। अनि ऊ भित्रैबाट जुन आउने नेचुरल इन्टेलिजेन्ट त आउनै पाउँदैन, बाहिरबाटै A for apple B for ball घोकाएर ऊ भित्रको क्युरिसिटी मर्छ। त्यही भएर बच्चालाई जिज्ञासु बनाउनु पर्छ हामीले। उसलाई चाहिँ बाहिरबाट बनी बना उत्तर दिएर अनि घोक्न लाएर सोध्ने होइन, प्रश्न, जिज्ञासा। र हामीमा पनि जिज्ञासा मरिसकेको भए त्यसलाई हामीले अब फेरि जगाउनु पर्छ। र मैले यति कुरा भने आज के भने त भन्दा, एउटा चाहिँ हामीले के चिज हेर्छौँ त्यो हेर्ने कुरामा फिल्टर गर्ने, अर्को चाहिँ के सुन्छौँ सुन्ने कुरामा फिल्टर गर्ने, अर्को चाहिँ के पढ्छौँ पढ्ने कुरामा फिल्टर गर्ने, अर्को चाहिँ हाम्रो मुखबाट के शब्दहरू निस्किन्छ त्यसमा फिल्टर गर्ने, अनि त्यस पछाडि चाहिँ सत्सङ्ग गर्ने, जो चाहिँ सत्यम शिवम सुन्दरम पालना गरिसकेको व्यक्तिहरूको सानिध्यमा बस्ने, र अर्को भनेको प्रकृतिको साथमा रहने, र अर्को भनेको चाहिँ जिज्ञासा यानि चिन्तन मनन हो। यो प्रक्रियाद्वारा चाहिँ अब हामीभित्र सकारात्मक चिजहरू चाहिँ क्रिएट हुन्छ होइन। हिजो सकारात्मक र नकारात्मकलाई छुट्यायौँ नि त हामीले, तर अब त्यसलाई चाहिँ कसरी निर्माण हुन्छ त भन्ने कुरा चाहिँ हामीले आज कुरा गऱ्यौँ। र अब भोलि हामी क्वेसन एन्सर मात्रै गर्छौँ। तपाईँले कुनै पनि क्वेसन मलाई गर्न सक्नुहुन्छ, खालि कुण्डलिनी र चक्र नभनौँ, भोलि चक्र कुण्डलिनी बाहेकका अरू तपाईँका जीवनका व्यक्तिगत समस्या होलान्, विचारका समस्या होलान्, पारिवारिक समस्या होलान्, रिलेसनसिपका समस्या होलान्, करियरको समस्या होला, आध्यात्मिक समस्या होला, देशसँग सम्बन्धित, समाजसँग सम्बन्धित, राजनीतिदेखि लिएर यावत कुनै पनि प्रश्न तपाईँले मलाई सोध्न सक्नुहुन्छ। र तपाईँको प्रश्न अलिक गहिरो छ भने अगाडि नै मलाई लेखेर पठाउनु भयो भने म त्यसलाई अलिकति प्रिपेयर गरेर अझ बेटर तरिकाले आउन सक्छु, अझ मलाई लेखेरै पठाउनु भयो भने। र भोलि हामी जीवन दर्शनको गहिरो डिस्कसन गर्छौँ। तपाईँले पनि आफ्ना धारणा राख्नुहोस्। अब मैले आजसम्म भने अब यसमा तपाईँका असहमति पनि होलान् नि त, खालि सहमति गर्दै टाउको हल्लाउँदै जानु पर्दैन, असहमति होलान्। मलाई चाहिँ यस्तो लाग्छ भनेर पनि भन्नुहोस्, अनि त्यसमा म यस्तो हो भनौँला होइन। फ्रिली विचार राखौँ न, मैले भन्दैछु हामी वैचारिक बनाऔँ।
हामी विचारको तहमा आउन, ठिकसँग हामी वैचारिक बनाऔँ र विचार राखौँ, फरक विचार पनि राखौँ। र अहिले 9 बजेको छ। अब हामी मेडिटेसन गर्छौँ। अब हिजो गरेको एउटा, हिजोसम्म हामीले विश्रान्ति मेडिटेसन गऱ्यौँ। त्यो विश्रान्ति मेडिटेसन चाहिँ स्पेसल्ली मैले डिजाइन गरेको चाहिँ त्यो चाहिँ विशेष गरेर हिलिङको लागि विकास गरेको थियो। हिलिङ, जो चाहिँ मानसिक रूपले हल्का डिस्टर्ब हुनुहुन्छ उहाँहरूलाई चाहिँ मानसिक शान्ति होस् भनेर र ठिकसँग निन्द्रा लागोस् भनेर डिजाइन गरेको हो त्यो। र जो जो भित्र मानसिक केही ट्रमाहरू थियो त्यस्तो व्यक्तिहरूलाई त्यसलाई ठिकसँग गरिरहनु भयो भने तपाईँको मानसिक हिलिङ हुन्छ र तपाईँलाई निन्द्रा पनि राम्रोसँग लाग्छ। र बिहान पनि अरू एडभान्स अभ्यासहरू गर्न सक्दिनँ, अल्छी लाग्छ, भ्याइँदैन भने यसैलाई बिहान गर्नुभयो भने पनि तपाईँलाई मानसिक रूपले एक खालको रिलिफ दिन्छ। एकदमै बेसिक हो तर एक खालको रिलिफ दिन्छ। र बेलुकाको लागि त अरू एडभान्स अभ्यास गर्न नमिल्ने भएकोले बेलुका चाहिँ एडभान्स साधकहरूले पनि यसलाई गर्न मिल्यो। यसले तपाईँलाई हिलिङ, निन्द्रा राम्रो लगाउँछ हिजोसम्म गरेको अभ्यासले चाहिँ। अब आज म अलिक नयाँ मेडिटेसन गर्न चाहन्छु। कस्तो खालको गरौँ त? अब हाम्रो मा प्रेम पूजाले केही भन्न चाहनुहुन्छ? मैले आजको कुरा सकेँ। हाम्रो माझीले केही भन्नुहुन्छ भने भन्नुहोस्, नत्र हामी मेडिटेसन गर्छौँ। अब
सम्पूर्णलाई नमस्कार मित्रहरू, धेरै धेरै धन्यवाद स्वामीजी। आज हामी चक्रको मेडिटेसन गराउँ होला स्वामीजी।
बिहान हामीले 1 घन्टाको चक्रको ध्यान गरेका छौँ। बेलुका चाहिँ त्यसैको 30 मिनटको गर्ने कि के गर्ने त?
ओशोको म को हुँ वाला छ नि, त्यो गराउँदा पनि हुन्छ, त्यो हाल्नु पनि ठिक छ।
हुन्छ ल, म यहाँबाट म्युजिक सेयर गर्छु। अब अलिक गहिरो ध्यानमा जान चाहने साधकहरूको लागि एउटा अभ्यास गरी हेरौँ। मलाई चाहिँ राम्रो लागेको थियो, त्यही भएर मैले त्यो अभ्यासलाई राखिराखेको छु। सायद तपाईँहरूलाई पनि राम्रो लाग्नेछ।
बेलुका गर्न मिल्ने, राति गर्न मिल्ने, बेलुका गर्न मिल्ने खालको।
हजुर,
अब अहिले यो टाइममा गरेर सुत्न मिल्ने खालको
होइन, गरेर सुत्न मिल्ने नै हो। अब तपाईँहरूलाई कस्तो अनुभूति हुन्छ? हिजो अस्तिको चाहिँ त्यो गजबकै टेक्निक हो। अब आज गरी हेरौँ के कस्तो हुन्छ। ढाड गर्दन सिधा गरेर बस्दै गर्नुहोस्।
सिधा भइकन बाङ्गो हुन लाग्यो नि।
लामो गहिरो सास फेर्दै गर्ने। सेल्फ इन्क्वायरीवाला मेडिटेसन छ। अब यसमा चाहिँ सुरुमै हामी भ्रामरी प्राणायाम गर्छौँ। लामो सास तान्ने र हमिङ गर्ने, बी हमिङ गर्दै सास छोड्ने।
नै भ्रामरी गर्नुहोस्। आवाज मैले केही बोलेको छैन। हामी भ्रामरी गर्छौँ, बी हमिङ गर्छौँ, गर्दै।
अब भीतर पूरी शक्ति से शुरू करें, पूछें।
अब सेकेन्ड चरणमा छौँ। अब म को हुँ, म को हुँ, म को हुँ भनेर हामीले बोल्छौँ है त। म को हुँ, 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 म को हुँ भन्ने मन्त्रलाई हामी रिपिट गर्छौँ। म को हुँ, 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 म को हुँ भन्नुहोस्, भन्नुहोस् भित्रभित्र, के अरे मजाले भन्नुहोस्। म को हुँ, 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 म को हुँ।
पूरी शक्ति पूछिए तीव्रता पूछने लगे, आंसू बह सकते हैं, पर भीतर एक गहरी फिर मुझसे कहना नहीं चाहिए।
मजाले भन्नुहोस्, मजाले उच्चारण गर्नुहोस्। म को हुँ, आफूलाई खोज्ने, सोध्ने आफैभित्र म को हुँ भन्दै। म को हुँ, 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 म को हुँ। आज यो गरौँ, राम्रो लाग्यो भने भोलि पनि यसैलाई गर्छौँ, आज र भोलि। म को हुँ, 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 म को हुँ,
मैं कौन हूँ, मैं कौन हूँ,
म को हुँ, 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 म को हुँ,
खो गए हैं
म को हुँ, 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 म को हुँ,
अपना ही पता खोजना है, एक ही गूंज,
म को हुँ, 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 म को हुँ,
पूरी शक्ति भीतर छा जाएगी।
म को हुँ, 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 म को हुँ। अब स्टप गर्ने। अब हामी तेस्रो चरणमा छौँ। अब आँखा खोल्ने, आँखा खोलेर आफ्नो नाकको टुप्पामा ध्यान केन्द्रित गरेर बस्ने। आँखा खोलेर नाकको टुप्पामा ध्यानलाई फोकस गर्ने र अनि नाकभित्र श्वास प्रश्वासभित्र बाहिर गरेको महसुस गर्ने 5 मिनटसम्म। सम्पूर्ण ध्यान नाकको टुप्पामा अनि श्वास प्रश्वासलाई महसुस गर्ने। नाकको टुप्पामा आँखाले हेर्ने, कन्सन्ट्रेट गर्ने, भित्रबाट श्वास प्रश्वास पनि नाकभित्र महसुस गर्ने।
बिस्तारै आँखा बन्द गर्ने र शान्त हुने, आफैभित्र आनन्द महसुस गर्ने, बस्ने। शान्त भएर बस्ने यत्तिकै आफैभित्र। चेतनामा स्थिर हुने।
अब हामी ध्यानबाट बाहिर आउँछौँ। तीनचोटि ओम उच्चारण गरौँ। ओम शान्ति शान्ति शान्ति। म स्वस्थ छु, म संवेदनशील छु, म समझदार छु, म सम्पन्न छु, म शान्त छु। सबको मङ्गल होस्, सबको कल्याण होस् भन्दै बिस्तारै आँखा छोप्दै बिस्तारै आँखा खोल्नुहोस् र नमस्ते, धन्यवाद। यो सँगसँगै आजको सेसन सकिन्छ। केही जिज्ञासा भए सोध्नुहोला र अब म हाम्रो पूजा माझीलाई हस्तान्तरण गर्छु।
एउटा संस्कृतमा श्लोक छ गुरु, आज हजुरले कथा भन्नुभएको उसमा।
हजुर भन्नु न त, ल सुनौ।
चिन्ता चिता द्वयोर्मध्ये बिन्दुमात्र विशेषकम सदेहं दहति चिन्ता निर्देहं जहति दहति चिता भनेको छ कि। चिन्ता र चितामा दुईटा बिन्दु मात्र फरक छ अरे।
हो।
त्यस कारणले चिन्ता नगर्नु, चिन्तन गर्नु भन्ने कुरो प्रसङ्ग आएको छ। अनि चिन्ता गर्यो भने चाहिँ त्यो शरीर सितै त्यो डर छ अरे के, मृत्यु शैयामा पुग्छ अरे।
हजुर।
चिन्तामा पुग्छ अरे के त्यो। चितासम्म पुग्छ। धेरै चिन्ता गर्यो भने त्यो चितासम्म पुग्छ। धमिराले भित्रभित्रै खाए जस्तो हामीलाई रोगी बनाउँछ। अनि त्यसले चाहिँ अनि चिन्तन गर्यो भने चाहिँ बरु केही हुँदैन, चिन्ता गर्यो बढी भने चाहिँ चितासम्म पुर्याउँछ भन्ने कुरो आउँछ त्यहाँ प्रसङ्ग।
ठिक छ। हजुर संस्कृत नै पढ्नुहुन्छ के गर्नुहुन्छ?
पढाउँछु हजुर, म सहप्राध्यापक हो।
ए कति कक्षालाई?
आचार्यलाई, थेसिसहरू पनि हेर्छु, पिएचडी वालाहरूको पनि। आचार्य
डिग्रीमै? ल ठिक छ।
वाल्मीकि विद्यापीठ।
ए ल भनेपछि गजब। ल अब संस्कृत चाहिँ हजुरबाट सिक्नु पर्यो।
वाल्मीकि विद्यापीठमा अहिले प्राध्यापनरत नै छु, त्यही भएर धेरै दिन पाइरहेको छुइनँ। त्यहाँ आन्तरिक परीक्षाहरू भइरहेछ।
खुसी लाग्यो है, प्राध्यापक धरी हामीसँग हुनुहुन्छ। बिहानको ध्यानमा जोडिनु भएको छ कि छैन?
त्यहाँको लिङ्क पठाइरहनु भएको छ, मैले भ्याएकै छैन। मैले अहिले घरलाई पनि बढी समय दिनुपर्छ। बुहारी पनि प्राध्यापन गर्नै जान्छन् प्राइभेट क्याम्पसतिर। सानो त्यसको पनि त्यही भएर अलिक समय दिन चाहिँ पाइरहेको छुइनँ, त्यसमा अलिक भ्याएको छुइनँ।
हुन्छ ल ठिकै छ। अब भ्याएको।
हस्, धेरै धेरै धन्यवाद रमाज्यू। अब अरू कोही मित्रहरू हुनुहुन्छ? प्रश्न छ, जिज्ञासा छ भने राख्नुहोस्।
हुन्छ, यदि छैन भने अब हामी छुट्छौँ नि त। भोलि बिहान पनि चक्रको मेडिटेसन गर्छौँ। चक्र सम्बन्धी पक्कै पनि केही अध्ययन गर्नुभयो होला। बिहान चाहिँ अलि गहिरो गरी अभ्यास गर्छौँ है त त्यसको।
गुरु
हजुर, अलि आवाज सुनिनँ हजुर।
यो शून्यमा पुग्ने कि अब जस्तो हामी ध्यान गर्दै जाँदाखेरि हामी शून्यमा पुग्छौँ भन्छौँ नि, त्यो कस्तो हुन्छ गुरु? विचारै हुने हो कि अथवा चिन्तन बढ्ने अब हो कि कस्तो टाइपको हुन्छ त?
होइन, शून्यमा पुग्ने भनेको चाहिँ विचारबाट अलग हुने हो, चिन्तन छोड्ने नै हो।
हजुर हजुर।
चिन्तन छोड्नलाई नि ठिकसँग चिन्तन गर्नुपर्छ अनि त छोडिन्छ। त्यो भएको हुनाले चिन्तन ठिकसँग डेभलप गर्नुपर्छ अनि तर हामी मेडिटेसनमा चाहिँ छोड, त्यसको लेसन आउँछ जुन हामीले शुद्धि र शून्य दुईटा क्याटेगोरीमा छुट्याएका थियौँ। अहिले हामी शुद्धिमा छौँ, त्यही भएर चाहिँ यो शुद्धि अब पछि शून्यको यात्रामा चाहिँ हामीले छोड्ने हो सब।
ए हजुर।
हुन्छ ल, अब आजलाई हामी छुटौँ। भोलि हामी उपस्थितको सङ्ख्या अलिक कम हुँदै गएको हो कि अझै बढ्दै जाओस् भन्ने मेरो चाहना थियो। सकेसम्म यसो साथीभाइहरूलाई पनि लिएर आउनु भएदेखि गजब हुने थियो। अब भोलि हामी गहन डिस्कस गरौँ है त, एकदमै वैचारिक विचारको एउटा चाहिँ बहाव ल्याउँ है त, हामी सब वैचारिक बनाउँ भोलि एकचोटि है त। ल, अब हामी छुटौँ सबैलाई। हाम्रो माझीले केही भन्नु छ भने भन्नुहोस्, नत्र छुटौँ।
हस्, भोलि बिहान सबैजना जोडिनु होला।
ल, उपेन्द्रजी आज नयाँ आउनु भएको रहेछ। ल ठिक छ सर। ल ल हुन्छ, अब सबैजनाले एक एकजना नयाँ लिएर आउनुहोस् न, 50जना पुगौँ, 50जना कटौँ, 100जना कटाउँ सकेसम्म लास्ट दिनसम्म भन्दै ल आजलाई बिदा हौँ। सबैको मङ्गल होस्, सबको कल्याण होस्। शुभरात्रि।